लोकसेवा पावरमा यहाँहरूलाई स्वागत छ। आज हामी अल्फाबेट सिरिजको पार्ट 2 मा छौँ। आजको क्लासमा हामी single alphabetical series, double alphabetical series, triple alphabetical series, multiple alphabetical series, term series, tricky alphabetical series र अदर्स अल्फाबेटिकल सिरिजसँग सम्बद्ध विभिन्न प्रश्नहरूलाई चिरफार गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। पहिलो प्रश्न रहेको छ ए बी एफ ओ र क्वेसन मार्क छ। अब हामीले चाहिँ यो सिरिज कसरी अगाडि बढेको छ बुझ्नुपर्ने हुन्छ। नम्बरिङ गरेर हेरौँ। ए बी एफ छ भनेपछि नम्बर गर्नुपर्ने देखियो। 1 2 6 15, 1 2 6 15। अब यहाँनिर फेरि डिफ्रेन्ट पत्ता लगाउनु पर्ने भयो। 1 देखि 2 1ले बढ्यो, 2 देखि 6 4ले बढ्यो, 6 देखि 15 9ले बढ्यो। अब यति हेर्दा हामीले यो के आधारमा अगाडि बढेको रहेछ त भन्ने कुरा पत्ता लगाउन सक्छौँ। 1 4 9 यो भनेको कस्तो हो त? 1 को स्क्वायर एकै भयो, 2 को स्क्वायर 2 दुना 4, 3 को स्क्वायर 3 3 9। यो स्क्वायरको डिफ्रेन्टमा अगाडि बढेको रहेछ। 1 2 र 3 को। अब 4 को स्क्वायरको पालो आयो। 4 को स्क्वायरको ग्याप यहाँनिर हुनु पर्यो भनेपछि 4 को स्क्वायर भनेको कति हो? 16। भनेपछि 15मा 16 जोडिनु पर्ने भयो। 15 प्लस 16 इक्वल टु कति हुन्छ त? 31। 31 त अल्फाबेटको एदेखि जेडसम्ममा छैन, किनभने 26वटा मात्रै अल्फाबेट हुन्छ। त्यसो हुँदा बित्तिकै हामीले 31 माइनस 26 गर्छौँ, इक्वल टु 5 हुन्छ। र 5 भनेको के हो? ई हो। त्यसैले यसको उत्तर अप्सन ए हुन गयो। अब यसपछि क्वेसन नम्बर 2 हेरौँ। सी ई जी के र एम रहेको छ। सी भनेको 3, ई भनेको 5, जी भनेको 7, के भनेको 11, एम भनेको 13। 3 5 7 11 13। अब हामीले यो नम्बर देख्दा बित्तिकै 3 5 7 11 13 भनेको त प्राइम नम्बर हो भन्ने कुरा झट्ट थाहा पाइहाल्नुपर्छ। प्राइम नम्बरहरू चाहिँ हामीले एकदम याद गरिराख्नुपर्छ। हामीले कोडिङ गर्दाखेरि ठ्याक्क प्राइम नम्बर देखियो भने त्यो प्राइम नम्बर सिरिज हुनसक्छ भनेर त्योसँग सम्बद्ध अप्सन खोज्नुपर्छ। 13 पछि प्राइम नम्बरमा बढ्ने पालो कतिको? 17 को। 17लाई क्यू, हामी 17लाई क्यू भनेर चिन्छौँ। अप्सनमा क्यू छ भनेपछि यो प्राइम नम्बर नै रहेछ र यसको उत्तर बी रहेछ भनेर हामी यकिन गर्न सक्छौँ। यहाँहरूले प्राइम नम्बर चाहिँ कम्तीमा पनि 1 देखि 20 सम्म याद गर्नुपर्ने हुन्छ। यो गाह्रो कुरै भएन। 2 3 5 7 11 13 17 19, यसरी चाहिँ प्राइम नम्बर अगाडि बढ्छ। यति याद गर्नुभयो भने हामीले अल्फाबेटिकल सिरिजमा यो खालको नम्बर भेटायौँ भने त्यो चाहिँ प्राइम नम्बर रहेछ भनेर हामीले बुझ्न सक्छौँ। अब 3 नम्बरलाई हेरौँ। 3 नम्बरको क्वेसनमा छ B D F I L र पी। नम्बर दिएर हेरौँ। 2 4 6, फेरि आई 9, एल भनेको 12, पी भनेको 16। 2 4 6 पछि 9 आयो भनेपछि डिफ्रेन्टलाई हेरौँ। 2 र 2 देखि 4 पुग्नलाई 2ले बढ्यो, 4 देखि 6 पुग्नलाई 2ले बढ्यो, 6 देखि 9 पुग्नलाई 3ले बढ्यो।
9 देखि 12 पुग्नलाई फेरि पनि 3ले बढ्यो। 12 देखि 16 पुग्नलाई 4ले बढ्यो, 2ले बढ्यो, 2ले बढ्यो, 3ले बढ्यो, 3ले बढ्यो, 4ले बढ्यो। अब फेरि पनि 4ले बढ्ने पालो देखियो। दुईवटा 2 छ, दुईवटा 3 छ, एउटा 4 छ, एउटा चाहिँ क्वेसन छ, भनेपछि 4ले बढ्ने भयो। 4ले बढ्ने भनेको 16मा 4, 16मा 4 जोडेर हेर्नु पर्यो। 16मा 4 जोड्दाखेरि कति हुन्छ? 20। 20 भनेको टी हो, अप्सनमा टी छ, त्यही भएर अप्सन नम्बर बी चाहिँ राइट एन्सर हुन्छ। अब 4 नम्बरलाई पनि हेरौँ। E B J D O F अनि क्वेसन चिन्ह। ई 5, बी भनेको 2, जे भनेको 10, डी भनेको 4, ओ भनेको 15, एफ भनेको 6 र बाँकी रह्यो प्रश्न चिन्ह। 5 2 10 अनि फेरि 4। यसरी क्रमबद्ध खालको रिलेसन देखिएन भने हामीले कुनै अल्फाबेटलाई छोडेर अर्को अल्फाबेटसँग रिलेसन मिल्छ कि भनेर ट्राई गर्नुपर्छ। एउटा अल्फाबेटलाई छोडेर हेर्ने, त्यसरी पनि रिलेसन देखिएन भने फेरि अर्को त्यो दुईटा अल्फाबेटलाई पनि ग्याप गरेर हेरिदिने, त्यसरी चाहिँ हामीले हेर्नुपर्छ। अब एउटालाई छोडेर हेरौँ। ई भनेको 5, जे भनेको 10, ओ भनेको 15। अब आउने पालो कतिको? 20को। अब अर्को पनि यहाँनिर क्वेसन मार्क भएको हुनाले अर्को पनि फेरि एक एकवटालाई छोडेर हेरौँ। 2 4 6, 2 4 6 भनेपछि अब आउने पालो कतिको? 8को। यहाँ 8 आउनु पर्यो, 20 र 8 आउनु पर्यो। हामीलाई थाहा छ 20 भनेको टी हो र 8 भनेको यच हो, त्यसैले अप्सन नम्बर ए चाहिँ करेक्ट एन्सर हुन्छ। यसरी चाहिँ हामीले सिरिज हेर्दाखेरि क्रमबद्ध रूपमा मिलेन भने कुनै अल्फाबेटलाई स्किप गरेर म्याचिङ गराउन पनि जान्नुपर्छ। अब क्वेसन नम्बर 5 लाई हेरौँ। एचएस जेक्यू एलओ एनएम छ। यसरी दुईटा दुईटा अल्फाबेट दुईटा दुईटा अल्फाबेट गरेर दिएको छ भने हामीले चाहिँ सिधै हामीले हेर्ने भनेको कसरी हो भने पहिलो अल्फाबेटलाई दोस्रोको पहिलोसँग ट्याली गराउने, यसलाई फेरि अर्को ग्रुपको पहिलोलाई पहिलोलाई पहिलोसँग, दोस्रोलाई दोस्रोसँग सम्बन्ध स्थापित गराएर हेर्नुपर्छ। अब हेरौँ यहाँनिर एचदेखि जे आउँदा 2ले बढ्यो, जेदेखि यल आउँदा 2ले बढ्यो, यलदेखि यन आउँदा 2ले बढ्यो, यनदेखि फेरि 2ले बढाउनु पर्यो। 2ले बढाउँदा के हुन्छ? पी हुन्छ। अब अप्सनमा खोजिहाल्ने, अप्सनमा जब हामीले पी भएको एउटा मात्रै देखायौँ भने एक्जामको हाम्रो त्यो समयको पाबन्दी भएको बेलामा फेरि अर्को अल्फाबेटलाई चाहिँ म्याचिङ गराइरहनु जरुरी हुँदैन, टिक लगाइदिइहाल्ने। त्यस्तै पी भएको फेरि अर्को पनि हुनसक्छ, त्यस्तो कन्डिसनमा चाहिँ फेरि हामीले अर्कोलाई पनि म्याचिङ गराएर हेर्नुपर्छ। तर हामीलाई यहाँ समयको हतार छैन, त्यसैले हामी अर्कोलाई पनि दोस्रोलाई पनि हेरौँ। एस क्यू 2ले घट्यो, क्यूबाट एस आउने हो नि त, माइनस 2, 2ले घट्यो। क्यूदेखि ओ 2ले नै घट्यो, ओदेखि यम 2ले नै घट्यो, यमदेखि फेरि 2ले घटाएर ल्याउनु पर्यो। अब यमदेखि 2 घटाउँदा के हुन्छ त? के हुन्छ? के हुन्छ त भन्दा के नै हुन्छ। त्यही भएर यसको उत्तर पीके हुने भयो, अप्सन नम्बर डी। अब अर्को नम्बरलाई हेरौँ। एसिडी इइएफ जेजिएच र डब्लुकेएल छ। अब यसरी तीन तीनवटाको ग्रुप दियो भने हामीले चाहिँ दिमागमा के राख्नुपर्छ भने या त दुईवटाको योगफल, दुईवटाको योगफल तेस्रो, दुईवटाको योगफल तेस्रो, दुईवटाको योगफल तेस्रो गर्दै गएको हुन्छ, यहीँ भएको दुईवटालाई जोडेर आउने एन्सरलाई तेस्रोमा, अथवा दुईवटालाई गुणन गरेर तेस्रोमा आउनेलाई राखेको पनि हुनसक्छ, अथवा यसरी चाहिँ अल्फाबेट पहिलोको पहिलोसँग, दोस्रोको दोस्रोसँग र तेस्रोको तेस्रोसँग म्याचिङ गराएर दिएको पनि हुनसक्छ। तीन तीनवटा भएको देखियो भने हामीले यो तीनवटै लोजिकलाई टेस्ट गरेर हेऱ्यौँ भने मिलिहाल्छ। अब हेरौँ, पहिलोदेखि पहिलो ए, एदेखि ईसम्म 4ले बढ्यो। ईदेखि फेरि हामीले हेर्छौँ पहिलोको पहिलोलाई जेसम्म 5ले बढ्यो। अब यहाँ क्वेसनमा ग्याप छ, यो ग्याप भएको ठाउँ अवश्य पनि 6ले बढ्नु पर्यो, प्लस 6। जे भनेको हाम्रो 10 हो, 10मा 6 जोड्दा कति हुन्छ? 16। अब यो अवश्य पनि 7ले बढेको होला सिरिज मेल्नको लागि, हेरिहालौँ। डब्लु भनेको कति? 23, 16, 23, 7ले नै बढ्यो। अब यति भइसके पछाडि चाहिँ हामीले 16 भनेको पी हो भन्ने हामीलाई थाहा छँदैछ हैन, पी भन्ने थाहा छँदैछ। हामी अप्सनमा हेर्छौँ, पी एउटा मात्रै भएको भए हामी यत्तिकैमा टिक लगाइदिन सक्थ्यौँ, तर यहाँनिर चाहिँ अर्को पनि पी छ, दुईवटा पी छ। त्यो भएको हुनाले फेरि हामीले अर्को अल्फाबेटलाई पनि ट्याली गराएर हेर्नुपर्छ। सी डिई 2ले बढ्यो, एफजी 2ले बढ्यो, एचआई I आउनु पर्यो यहाँनिर, जेके फेरि 2ले बढ्यो, भनेपछि पिआई, फेरि यहाँ पिआई पिआई एउटा मात्रै छ, यता पिएम छ, भनेपछि हामी अर्कोलाई टेस्ट नगरिकन अप्सन नम्बर सीमा टिक लगाउन सक्छौँ। अब हामी प्रश्न नम्बर 7 लाई हेरौँ। प्रश्न नम्बर 7 मा पनि तीन तीनवटाको ग्रुप छ र यसमा चाहिँ नम्बर मिसिएर पनि आएको छ। नम्बर मिसिएर आयो भन्दैमा डराउनु पर्दैन। यसको पनि कि चाहिँ दुईटा मिलेर एउटा एन्सर आउने, दुईटा मिलेर एउटा आउने गर्दै त्यो टाइपको ग्रुप बनेको हुनसक्छ, कि चाहिँ मैले अगाडि नै भने जस्तो यतापट्टि रिलेसन खोज्नुपर्ने हुन्छ। अब हामीले चाहिँ यता 5 छ, कुनै कम्बिनेसनबाट एन्सर आउने जस्तो देखिएन। त्यस पछाडि हामी चाहिँ सिधै ट्राई गर्छौँ के र आईको रिलेसनको बारेमा। आइजेके दुईले घट्यो है, -2, दुईले घट्यो। जी यहाँ पनि दुईले घट्यो। जीदेखि ई आउँदाखेरि एफजी यहाँ पनि दुईले घट्यो। अब दुईले घट्ने नै अल्फाबेट आउनु पर्यो भन्ने हामीले बुझिसक्यौँ। अब दुईले घट्दाखेरि के हुने भयो त? सी, सी हुने भयो। त्यस पछाडि अब अर्कोलाई पनि टेस्ट गरौँ कि यहाँ सी आउने अप्सन हेरौँ, दुईटा रहेछ। एम एनओपी 3ले बढ्यो, क्युआरएस 3ले बढ्यो, टियुभी यहाँ पनि 3ले नै बढ्यो। यसरी 3 3ले बढेको अवस्थामा चाहिँ अब आउने दोस्रो अक्षर पनि 3ले नै बढ्नु पर्यो। भीमा 3 जोडिदिउँ, डब्लुएक्स वाइ, वाइ हुनु पर्यो। सी वाइ दुइटैमा छ सिवाई भनेपछि हामीले अर्को अल्फाबेटलाई पनि फेरि हेर्नुपर्ने भयो। 5 6 7 8 3ले बढ्यो, 9 10 11 3ले बढ्यो, 12 13 14 यहाँ पनि 3ले नै बढ्यो र अब 14मा फेरि 3 जोड्नु पर्यो, 15 16 17, 17को यहाँ 17 छँदैछ भनेपछि अप्सन नम्बर ए सी वाई 17। यसरी चाहिँ हामी उत्तर पत्ता लगाउँछौँ। त्यसै गरी अब अर्को क्वेसनलाई हेरौँ। यहाँ दिएको छ एबिसी, डिइआई, पिसिएस र केआई गरेर बिचमा एउटा अल्फाबेट, तीन तीनवटाको ग्रुप छ, एउटा अल्फाबेट पत्ता लगाउनु पर्ने भयो। अब यहाँनिर हेरौँ, एबिसिडी त्यस पछाडि पी भने पछाडि यसरी बढ्ने रेसियो देखिएन। अब हामीले यसलाई चाहिँ यो तीनवटाबाट कतै सम्बन्ध छ कि भनेर हेर्छौँ। बी भनेको 2, ए भनेको 1 हो, 2मा 1 जोड्दा सी भनेको 3 हो, यो चाहिँ मिल्यो। अब यता के गर्छ हेरौँ, डी भनेको 4 हो, ई भनेको 5 हो। 5 र 4 जोड्दा 9 हुन्छ, आई भनेको 9 हो। बुझिहाल्यौँ हामीले, अगाडिको दुईवटा अल्फाबेटलाई जोडेर पछाडिको अल्फाबेट बनाएको रहेछ। यहाँसम्म त्यही छ। अब यहाँ हेरौँ, पी र सीलाई जोडेर यस हुन्छ कि हुँदैन। पी भनेको 16 हो, सी भनेको 3 हो। 16मा 3 जोड्दा 19 भयो, यस भनेको 19 हो। यहाँ पनि मिल्यो। अब यता पनि त्यही प्याटर्नमा अगाडि बढ्छ। के भनेको 11 हो, आई भनेको 9 हो। 11मा 9 जोड्दा कति हुन्छ? 20 हुन्छ। 20 भनेको हाम्रो के हो त? टी हो। त्यसैले यसको उत्तर टी हुन्छ, अप्सन नम्बर डी हुन्छ। अब क्वेसन नम्बर 9 लाई हेरौँ। कहिलेकाहीँ जोडिएर मात्र नभएर गुणन भएर अल्फाबेट आएको पनि हुनसक्छ एउटै ग्रुपमा। अब त्यही कन्सेप्टलाई चाहिँ मैले यहाँ तपाईहरु सामु उजागर गर्नलाई यो एउटा उदाहरण लिएर आएको छु। अब यहाँ हेऱ्यौँ भने ए भनेको 1 हो, बी भनेको 2 हो। 1 र 2 को गुणन गर्दा कति हुन्छ? 2 एकानी 2, 2 भनेको बी हो। अब यसमा हेऱ्यौँ भने बी भनेको 2, सी भनेको 3, 2 र 3 को गुणन गर्दा कति हुन्छ? 6, एफ भनेको 6, सी भनेको 3, डी भनेको 4, 3 र 4 को गुणन गर्दा 12 हुन्छ, एल भनेको 12। अब डी भनेको 4, ई भनेको 5, 4 र 5 को गुणन गर्दा कति हुन्छ? 20 हुन्छ। 20 भनेको टी गरेर हामीले अप्सन बीलाई टिक लगाउन सक्छौँ। यसमा गुणनफल दिएको छ र अल्फाबेट नछोडिकन बढाउँदै पनि लगिएको हुनाले यसलाई हामी अर्को ट्रिकबाट हेऱ्यौँ भने पनि यो मिल्ने देखिन्छ। ए बी सी डी यसरी नै हेऱ्यौँ भने पनि यो मिल्ने देखिन्छ। र बीदेखि फेरि सी छ, सीदेखि फेरि डी छ, डीदेखि ई छ। अब फेरि यहाँनिर हेरौँ, बीदेखि एफ, बीदेखि एफ कतिले बढ्यो? 4ले बढ्यो, प्लस 4। एफदेखि एल कतिले बढ्यो? 6ले बढ्यो। अब यहाँ बढ्ने पालो कतिले? प्याटर्न हेर्दाखेरि 4ले बढ्यो, 6ले बढ्यो भनेपछि दुई दुईको फरकमा बढ्दै आएको छ, 4 6 8। अब यहाँ 8ले बढ्नु पर्यो, एलमा 8ले बढ्नु पर्यो। एल भनेको कति? 12। 8 12मा 8 जोड्दा 20 र 20 भनेको टी हुन्छ। यो लोजिकले हेर्दाखेरि पनि निस्किन्छ यसको उत्तर। तर सधैँ सबैमा चाहिँ यस्तो नहुन सक्छ। यसमा चाहिँ अल्फाबेटहरू सिरियलले मिलेर गएको हुनाले चाहिँ हामीले यो लोजिकबाट पनि मिलाउन सक्यौँ। तर यताको यता पारिदियो भने, यताको यता पारिदिने तरिकाले दियो भने यो लोजिक नमिल्न सक्छ। त्यसैले यो गुणन गरेर गुणनफल निस्किने लोजिकमा हामीले गुणन गरेरै आन्सर निकाल्नु बेस्ट हुन्छ। अब क्वेसन नम्बर 10 लाई हेरौँ। U B I P र प्रश्न चिन्ह छ। यो एपिएफ इन्सपेक्टर 2073 मा सोधेको क्वेसन हो। यु अलिकति ठुलो भ्यालु छ, हामीले नम्बरिङ दिइहालौँ। यु भनेको 21, बी भनेको 2, आई भनेको 9 र पी भनेको कति भयो? 16। 21 2 9 16। हामीले यसरी यिनीहरूलाई चाहिँ नम्बरमा लेख्दा मात्रै बुझिने खालको लोजिक नआउँदाखेरि के गर्छौँ? फरकलाई पनि फेरि लेख्छौँ। 21 2 19ले घट्यो, माइनस 19, 19ले घट्यो। 2 देखि 9 सम्म जाँदाखेरि 7ले बढ्यो, 9 देखि 16 जाँदाखेरि फेरि पनि 7ले बढ्यो। अब प्याटर्न कस्तो भयो त? 7 7ले बढ्यो भन्न पनि सकिएन, किनभने यहाँ 19ले घटेको छ। अब यस्तो खालको अमिल्दो अवस्था आयो भने हामीले एउटा कुरा के ध्यानमा राख्नुपर्छ भने, मैले फर्स्ट भिडियोमा पनि भनेको थिएँ, अल्फाबेटको दुईवटा भ्यालु हुनसक्छ, कतै अर्को भ्यालुको लोजिक त लागेको छैन त्यहाँनिर भन्ने कुरालाई हामीले ख्याल राख्नुपर्छ। अब यस्तो भयो भने कहाँनिर मिलेको छैन, यहाँनिर 7 7 को फरकमा बढ्दै आयो, मिलेको छ, नमिलेको भनेको यहाँनिर हो। जहाँनिर मिलेको छैन त्यहाँनिर सानो अल्फाबेटमा चाहिँ 26 जोडेर हेर्ने, 2 प्लस 26 गर्दा कति हुन्छ? 28 हुने भयो। अब नमिलेको ठाउँमा यो भ्यालुलाई राखेर मिलाउन खोज्ने। यहाँ 2 को ठाउँमा मिलेको थिएन, यहाँ 28 मानेर हेरौँ। 21 देखि 28 आउनलाई 7 ले बढ्यो। अब एउटै लोजिकमा आयो। अब बल्ल हामीले के गर्न सक्छौँ त? प्याटर्न बुझ्न सक्छौँ। 7 7 ले बढ्ने प्याटर्न रहेछ भन्ने कुरा हामीलाई अब चाहिँ पत्ता लाग्यो। अब त्यति भइसके पछाडि हामी के गर्छौँ त? फेरि 7 ले बढाउँछौँ। 16मा 7, 16 प्लस 7, 16मा 7 जोड्दाखेरि 23 हुन्छ र 23 भनेको W। Option number B correct भयो। अब हामी 11 नम्बरलाई हेरौँ। 11 नम्बरमा दिएको छ A, CD, GHI, MNOP र क्वेसन मार्क छ। यो चाहिँ खरिदार 2071 सालको चाहिँ परीक्षामा आएको थियो। एउटा मात्रै अल्फाबेट दिएको छ, त्यस पछाडि दुईटा अल्फाबेट दिएको छ, त्यस पछाडि तिनवटा अल्फाबेट दिएको छ, त्यस पछाडि चारवटा अल्फाबेट दिएको छ। अब हेरौँ, ए पछि सी आयो, यसले बीलाई छोड्यो। ए पछि बीलाई छोडेर सिडी आयो। त्यस पछाडि जी भनेपछि ई र एफलाई छोड्यो, ई र एफलाई छोडेर जिएचआई आयो। त्यस पछाडि जेकेएल, जे के र एललाई छोड्यो, एमएनओपी आयो। र अब हामीले पत्ता लगाउनु पर्ने छ उत्तर। बीलाई छोड्यो, इएफलाई छोड्यो, जेकेएललाई छोड्यो, एउटालाई छोड्यो, दुईटालाई छोड्यो, तिनटालाई छोड्यो। अब हामीले चारवटालाई छोड्नुपर्ने हुन्छ, किनभने यहाँ पनि एउटा, दुईटा, तिनटा, चारवटा अल्फाबेट हुँदै अगाडि बढेको छ। यहाँ पनि एउटा, दुईटा, तिनटा र चारवटा छोड्दै अगाडि बढेको छ। अब पी पछि चारवटालाई छोड्नु पर्यो। क्यू आर एस टीलाई छोड्नु पर्यो। त्यस पछाडि हाम्रो उत्तर आउँछ UBWXY। Option number A correct भयो। अब 12लाई हेरौँ। क्वेसन नम्बर 12, एबी, त्यस पछाडि छ बिए, एबिसी, सिबिए, एबिसिडी। अब यो कसरी अगाडि बढेको छ त हेरौँ। एबी, बिए, कहिलेकाहीँ यसरी एबी छ, यहाँनिर फेरि बिए छ। यही एबीको उल्टो हेरौँ, ए, ए पछि बी छ, यहाँ ठ्याक्क उल्टाएर बी पहिला र ए पछि लेखेको छ बिए। अब एबिसी छ, त्यस पछाडि यतापट्टि सिबिए, सीलाई, बीलाई र एलाई लेख्यो, सिबिए गरेर। त्यस पछाडि एबिसिडी छ। अब हामीले बुझिसक्यौँ कि पहिला एकचोटि सुल्टो लेख्ने, दोस्रोचोटिमा चाहिँ त्यसलाई उल्टाएर लेख्ने, एकचोटि सुल्टो लेख्ने, दोस्रोचोटि उल्टाएर लेख्ने भइराखेको छ। त्यसो भएको हुनाले हामीले पनि यहाँ डीबाट डिसिबिए आउनु पर्यो अबको क्रममा भन्ने बुझिहाल्यौँ। DCBA, DCBA, option number D right भयो। अब क्वेसन नम्बर 13 तिर अगाडि बढौँ। OTTFFSSE छ। OTTFFSSE। अब हामीले यसो हेऱ्यौँ भने ओ छ, टी छ, त्यस पछाडि फेरि नै टी छ, फेरि एफएफ छ। यो कुनै खालको सिरिजमा क्रमशः नम्बरको आधारमा इन्क्रिज अथवा डिक्रिज अथवा म्याथमेटिकल क्यालकुलेसन गरेर निस्किने जस्तो देखिँदैन। यहाँको ओ डिफ्रेन्टले देखिँदैन, यहाँको ईले कि फेरि ई आउनको लागि पनि यहाँ ओ छ। त्यो नदेखिँदा बित्तिकै हामीले के लोजिक लगाउँछौँ, यो यसमा कुनै ट्रिक छ होला, कुनै ट्रिकी हुनसक्छ भनेर। O यानि 1, TW 2, 3, 4, 5, 6, 7, 8 र 9 हुँदै अगाडि बढेको हुनसक्छ। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। त्यही भएर यो 1 2 3 4 को यसरी लेख्ने चाहिँ क्रमको पहिलो पहिलो अल्फाबेटलाई दिएको रहेछ भन्ने बुझेर हामीले 8 पछि 9, 9 को चाहिँ यन हुन्छ भनेर बीमा टिक लगाउनुपर्छ। यस्ता अलिकति ट्रिकी टाइपका सम्भावित भनौँ न कतिपय वेबसाइटहरूमा पाइने र योसँग सम्बन्धित क्वेसनहरू हामीहरूले सर्च गरेर हेऱ्यौँ इन्टरनेटमा भने पनि अलिकति पाइने, बढी प्रचलनमा आएका चाहिँ केही टर्महरू मैले चाहिँ यहाँनिर लिएर आएको छु। अब यिनीहरूलाई हेरौँ। SMTWT गर्दै अगाडि आयो भने यो चाहिँ सन्डे मन्डे ट्युसडे गर्दै आएको भनेर हामीले यसलाई याद गरौँ। त्यस पछाडि BJASB गर्दै आउन सक्छ। वैशाख, जेठ, असार, साउन, भदौ, अब असोजको आउने पालो बुझिहालिन्छ। त्यस्तै गरी अङ्ग्रेजीको महिनालाई पनि यसरी जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे गर्दै अब आउने पालो जे, जुनको जे गर्दै अगाडि बढेको हुनसक्छ। त्यो कुरालाई हामीले ख्याल गरौँ। त्यस्तै गरेर AEIO, अब आउने पालो युको, किनभने भवेल साउन्ड हो। फेरि यसरी अर्डरमा नदिकन UEIA तरिकाले पनि दिन सक्छ र अप्सनमा रोज्नुपर्ने हुनसक्छ। भवेलहरू अर्डर नमिलिकन AEIOU को अर्डरमा नआइकन अन्य अर्डरमा आयो भने पनि हामीले चिन्नुपर्ने हुन्छ। त्यस्तै गरेर MVEM अनि क्वेसन मार्क यस्तो आयो भने मर्करी, भेनस, अर्थ, मार्स र जुपिटर भन्ने यिनीहरू पनि हामीले चिन्नु पर्यो। त्यस्तै गरेर FSTF first second third गर्दै अगाडि बढेको order, TIMR thumb index middle ring little गर्दै अगाडि बढेको अर्डर यो फिङ्गरहरूको। त्यस्तै गरी BODMA अब S, यो बोडमासको प्याटर्नमा brackets orders division, multiplication, addition, subtraction, यसको चाहिँ सर्टकटमा यसरी सोध्न सक्ने अवस्था रहन सक्छ। यहाँहरूले पनि ट्रिकी टाइपका अलिकति सम्भावित यस्तै वर्डहरू भेटाउनु भयो भने कमेन्ट बक्समा आएर कमेन्ट पनि गर्न सक्नुहुन्छ है। अब हामीले 14 नम्बर हेरौँ। DFROIND, यो अफिसर 2073 मा सोधेको क्वेसन हो। अब यसलाई सल्भ गर्नुको लागि हामीले अब जेनरली हेर्छौँ, सम्बन्ध स्थापित गर्न खोज्छौँ अर्डरमा DFR हुँदै कुनै लोजिक भेटाउँछौँ अथवा भेटाउँदैनौँ, त्यतातिर खोज्न जान्छौँ। जब पहिलोसँग सम्बन्ध स्थापित हुँदैन त्यस पछाडि हामी फेरि पहिलो र तेस्रो, पहिलो र तेस्रो गर्दै हेर्छौँ। अनि त्यसरी पनि भएन र हाम्रा हरेक लोजिकहरूबाट चाहिँ आएन भने हामी यसमा कुनै ट्रिक हुनसक्छ भन्ने कुरातिर पनि दिमाग लगाउनु जरुरी हुन्छ। एउटा एउटा छोडेर हेर्दा बित्तिकै हामीले DRIN DRIN, अब फेरि दोस्रोबाट पनि दोस्रो अल्फाबेटलाई पनि एक एकवटा छोडेर हेरौँ। FOOD, ओ यहाँ फुड पो बन्यो, FOOD food बन्यो भन्दा बित्तिकै यहाँ अर्को कुनै वर्ड बन्दैछ भन्ने कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ। DRIN के बन्न सक्ला त? DRINK drink. यस्तो खालको क्वेसन पनि आउन सक्ने बलियो सम्भावना भयो, किनकि आइसकेको यहाँ उदाहरण नै हाम्रो सामु प्रस्तुत छ। क्वेसन नम्बर 15 लाई हेरौँ। कहिलेकाहीँ प्रश्नहरू यसरी पनि आइदिन सक्छन् भन्ने हिसाबले हामीले यो कन्सेप्टलाई पनि बुझिराखौँ। यहाँनिर के छ? ACIRE question चिन्ह ए। यताबाट हेरौँ, ए खाली ठाउँ ERICA, कुनै टर्म बन्न सक्ने अवस्था, कुनै शब्द बन्न सक्ने अवस्था सुल्टोबाट एउटा स्किप गरेर अथवा उल्टोबाट कुनै टर्म बन्न सक्ने खालको अवस्था कुन कुन अवस्थामा कसरी कसरी रहन्छ त भनेर हामीले हेर्नुपर्छ। जसरी अगाडि ड्रिङ्क र फुड बनेको थियो त्यसरी यहाँ पनि शब्द बन्न सक्ने अवस्थालाई हामी निहाल्न सक्छौँ र त्यसरी अगाडिबाट शब्द बन्न सक्ने अवस्था नआउँदा कहिलेकाहीँ पछाडिबाट शब्द बन्न सक्ने अवस्था पनि रहेको हुन्छ, त्यतातिर पनि हामीले दिमाग लगाउनु जरुरी हुन्छ। ए खाली ठाउँमा रहेको अप्सनको एमलाई राखेर हेरौँ, AMERICA America, word बन्यो उल्टोतिरबाट, अप्सन नम्बर ए हुन गयो उत्तर।
अब 16 नम्बरलाई हेरौँ। कहिलेकाहीँ क्वेसन यस्तो तरिकाले पनि आइदिन सक्छ। क्वेसन हो यस्तो नै ठ्याक्कै आउँछ भनेर भन्न सकिन्न। त्यही भएर मैले चाहिँ भर्सक आउने सम्भाव्यता बोकेका सबै प्याटर्नहरूलाई समेट्ने कोसिस गरेको छु। यहाँनिर हामीले हेऱ्यौँ भने जेड, यो स्ट्रेट लाइन एउटा, दुईटा, तिनवटा स्ट्रेट लाइन छ है। एफमा पनि तिनवटै स्ट्रेट लाइन छ र आई पनि यहाँ यस्तो लेखिए पनि आईमा पनि तिनवटा स्ट्रेट लाइन हुन्छ। हामीले यसरी बुझौँ, केमा तिनवटा र एनमा पनि तिनवटा स्ट्रेट लाइन छ अल्फाबेटमा। त्यही भएर यो स्ट्रेट लाइनको आधारमा अब आउने अप्सन पनि त्यही तिनवटै स्ट्रेट लाइन भएको हुनुपर्छ। हामीले त्यो कुरालाई ध्यान दियौँ। अब यसरी हेर्दाखेरि तिनवटा स्ट्रेट लाइन भएको अरू कुनै अप्सन भेटिँदैन। एलाई हामीले हेऱ्यौँ भने एउटा, दुईटा र तिनवटा स्ट्रेट लाइन मिलेर ए बनेको हुन्छ। त्यो आधारमा अप्सन ए लगाउनु पर्ने हुन्छ। अब क्वेसन नम्बर 17 लाई हेरौँ। यहाँ मैले नम्बरिङ गरेको छु 4, 5, 6, 7। के को आधारमा नम्बर गरेँ यसो गेस गर्नु त, यो स्ट्रेट लाइनकै आधारमा नम्बरिङ गरेको छु। 4 भन्नुको मतलब चारवटा स्ट्रेट लाइन छ यीमा, एउटा, दुईटा, तिनवटा, चारवटा। एमा तिनवटा, दुईटा गरेर पाँचवटा, यहाँनिर तिनवटा, तिनवटा गरेर छवटा, यहाँनिर चाहिँ 1, 2, 3, 4, 5, 6, 7वटा, ती 4, 5, 6, 7 गर्दै स्ट्रेट लाइनहरूको सङ्ख्या बढ्दै गएको छ भनेपछि यहाँनिर अब 8वटा स्ट्रेट लाइन भएको अप्सन खोज्नु पर्यो। 8वटा स्ट्रेट लाइन भएको अप्सन नम्बर बी यसको उत्तर हुने भयो। अब 18 नम्बरलाई हेरौँ। H E I S A V र ओ मिलेर क्वेसन बनेको छ। ओ पछि चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ। उल्टो अथवा सुल्टोबाट वर्ड मात्र नभएर सिङ्गो सेन्टेन्स पनि बन्न सक्छ, उल्टोतिरबाट पनि बन्न सक्छ, सुल्टोतिरबाट पनि बन्न सक्छ। त्यो लोजिकले पनि क्वेसनलाई हेर्नुपर्ने हुन्छ। अब जस्तै यहाँनिर हेरियो भने H E he, I S is, A B O, अब यहाँनिर अप्सनमा हेऱ्यौँ भने वाइ देखिन्छ। के भयो त? He is a boy, एउटा सिङ्गो सेन्टेन्स नै बनेको छ। अब यसपछि पार्ट 3 मा कन्टिन्युस प्याटर्न सिरिजलाई एकदमै सजिलोसँग बुझ्न सक्ने ट्रिक लिएर आउनेछु। भिडियोहरू त निरन्तर अपलोड हुने नै छन्। भिडियो मन परेमा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको क्लासबाट बिदा चाहन्छु। हस्त, नमस्कार।